नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामी तपाईहरुलाई चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको नयाँ अपडेट दिनका लागि उपस्थित भएका छौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिले देखिरहनु भएको दृश्य हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको भिआइपी बिल्डिङ 1 को दृश्य तपाईले अहिले देखिरहनु भएको छ। र यहाँनिर पहिलो तलाको ढलान भएर दोस्रो तलाको ढलानका लागि यहाँ फर्माहरू लगाएर रेडी बनाउने कामहरू भइसकेको छ। अब यहाँनिर रडहरू बुन्न बाँकी रहेको छ, फर्माको काम सकिएको छ भने तलबाट गारोहरू वालहरू उठाउने कामहरू पनि यो भिआइपी बिल्डिङ 1 को भागमा कामहरू अगाडि बढिरहेको छ। र यसअघि यो जुन स्ट्यान्ड रहेको छ, यो प्याराफिटको भाग रहेको छ, यसमा दुईवटा प्याराफिटको भागमा ढलान भइसकेको छ र धमाधम रूपमा यसमा अब बाँकी रहेको भागहरूमा अहिले कामहरू चलिरहेको छ। जहाँ अलिकति ढलान नभएको ठाउँमा रडहरू बुनेर त्यहाँनिर ढलानका कामहरू गर्ने कामहरू भइरहेको छ। जुन माथिल्लोपट्टिको यो भागमा देख्न सक्नुहुन्छ, यहाँनिर अब ढलान गर्नका लागि रडहरू बुन्ने कामहरू यसरी भइरहेको तपाईहरूले देखिरहनु भएको छ। र पहिला निकै नै सुस्त गतिमा काम भइरहेको अवस्था रहेको थियो भने अहिले केही रफ्तार लिएको जस्तो देखिन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा। र धमाधम रूपमा अहिले यहाँनिर देख्न सक्नुहुन्छ यो स्ट्यान्ड 3 को भागमा पनि फर्माहरू लगाएर त्यहाँनिर रडहरू बुन्नका लागि कामहरू भइसकेको छ। बिमको लागि रडहरू राख्ने कामहरू यो स्ट्यान्ड 3 को भागमा पनि तपाईले देख्न सक्नुहुन्छ। र यहाँनिर पनि अब दशैं तिहार पछाडि यहाँनिर पनि ढलान कार्य चाहिँ अगाडि बढ्ने देखिन्छ। र खुसीको कुरो के छ भने यो दशैं तिहारमा पनि कामहरू भने नरोकिने भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा। केही कामदारहरूले काम भने गर्नेछन्, धेरै कामदारहरू नभए पनि केही सीमित मात्रामा कामदारहरू रहेर कामहरू अगाडि बढाउनेछन्। त्यसैगरी यो भिआइपी बिल्डिङ 2 को भागमा पनि अब त्यहाँनिर पिलरहरू उठाउने कामहरू जारी नै छ र त्यहाँ पनि अब सम्पूर्ण पिलरहरू उठाइसकेपछि त्यहाँ पनि दोस्रो ढलानका लागि कामहरू अगाडि बढ्नेछ। त्यसै गरी ग्राउन्डको कन्डिसनको कुरा गर्नुपर्दा ग्राउन्डको काम भने मङ्सिरबाट मात्रै सुरु हुनेछ, किनकि अहिले भने यो जुन कङ्क्रिटका कामहरू अगाडि बढिरहेको छ र यहाँनिर सामानहरू ओसार पसार गरिरहनु पर्ने भएकोले मैदान बिग्रिने भएको कारणले मैदानको काम चाहिँ अरू यो कङ्क्रिटका कामहरू सकिसकेपछि मैदानको काम अगाडि बढ्नेछ। त्यसै गरी ड्रेनेजको कुरा गर्नुपर्दा ड्रेनेजको भागमा पनि केही भागमा चाहिँ कभरहरू लगाइएको छ भने केही भागमा बाँकी रहेको छ र त्यो भागमा पनि अब कभरहरू राख्न बाँकी रहेको अवस्था रहेको छ। यद्यपि केही प्रगति भने भइरहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा र धमाधम रूपमा अहिले पिलरहरू उठाउनेदेखि लिएर भिआइपी बिल्डिङहरूमा ढलानका कामहरू अगाडि बढिरहेको छ र सँगसँगै प्याराफिटको भागमा पनि कामहरू निरन्तर रूपमा कामदारहरूले अगाडि बढाइरहेका छन् र यो दशैंको बेलामा पनि कामहरू अगाडि बढ्नेछ। अहिले केही कामदारहरू भने घटेका छन्, तैपनि केही कामदारहरूले भने कामहरू यो दशैंभरि नै गरिरहने चाहिँ जानकारी दिएको छ र ठेकदार कम्पनीले कामलाई चाहिँ नरोक्ने बताएको अवस्था रहेको छ। यसरी आज तपाईहरुलाई हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको कामहरू दशैमा पनि नरोकिने यो अपडेट तपाईहरुलाई दिएका छौं। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।